ल साथीहरू, आज गाडीको पालो खाइएन त्यस्तै त्यस्तै उसले। ल यो मेरो अब काम सुरु भयो। हेर्नुहोस्, अलि अगाडि आउनुहोस् त। यहाँ चल्ला छ, यहाँ चल्ला छ, त्यहाँ चल्ला छ। अब यो चल्लाहरूलाई अब खुवाउने, दाना पानी खुवाउने। सफा गर्यो भने चाहिँ कुखुरालाई रोग लाग्दैन साथीभाइहरू। सानोमा चाहिँ अलिकति चाँडो बढ्छ कि भनेर दाना खुवाउनु पर्छ है सानोमा चाहिँ। अब ठुलो भएपछि त मकै खुवाइन्छ पुरै मकै। अन्डा सन्डा यहाँ छन्। यिनीहरूलाई पास। अब यहाँ कोही यता छन्, कोही यता छन्। माछा मार्ने बर्खामा त्यसलाई सुकाइहालौँ। कति पनि यो खोरहरू छ नि सबै अलकत्र है साथीहरू, खिरीको माल हो सबै, खिरीको खोर हो। यहाँ मैले
यो त तपाईँको बहिनीले दिएको, तपाईँको फगामी बहिनीले हो, यहाँ माथि मालगाउँको।
अब यसरी दाना पिसेर खुवाउनुपर्छ, अलिक मसिनो छ त्यही भएर। यो यस्तो नि गरिन्छ फेरि हामीले कलाउने कार्यक्रम नि गरिन्छ। यस्तरी निखन्ने यस्तो गऱ्यो भने यो माथि माथि आउँछ कि। यस्तो सिस्टम।
यस्तै गर्छ कि कसो?
के गरी घर बसे नि कामै काम, वन गयो नि कामै काम, गाह्रो छ। कुकुरकै जिन्दगी लिएर आइएछ साथीभाइहरू। चल्ला त मार्छ पो अहिले त यहाँ त। चल्ला मार्छ अहिले। यसमा खान नसक्ला भनेर। कुन पानी हो यो? राम्रो पानी हो कि? ल साथीहरू, के अरे दुईटा चल्लेनी माउ निकालिसकेँ। अब यहाँ छन् अरू अरू पनि, अब यिनीहरूलाई नि अहिले निकाल्ने हो। अब दाना कुटेर यहाँ राखियो। 15वटा अन्डा दिएकोमा दुईवटा निकाल्न बाँकी छ, 13वटा निकालिसक्यो। यसलाई फेरि 15वटा अन्डा दिएको, अस्ति चेक गर्दाखेरि दुईवटा अन्डा चाहिँ भाले नपरेको रहेछ, अनि त्यसलाई निकालेर झिक्दिएँ। अहिले 13वटा छ है साथीभाइहरू। साथीभाइहरू, युट्युबमा अलि सब्सक्राइब कम भयो, युट्युबमा सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। ल त बाई बाई है।